सदा चाहिँ मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार छ। सदा चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूमाझ सानो छोटो भिडियो लिएर। आज चाहिँ विशेष गरेर म आज गोठालो आएको छु। अब यस्तै त छ, अब गाउँघरमा गाउँघरको बसाइ, त्यसपछि अब गाउँघरको चाहिँ गतिविधि चलपल यस्तै छ। अब अहिले चाहिँ फागुन चैत लाग्न आँट्यो, अब अलिकति उराठ लाग्दो छ गाउँघरमा, अलिकति उराठ लाग्दो छन्। आफ्नो क्लासमेटका साथीहरू अब भेटिनन्, आफ्नो परिस्थिति र बाध्यतावश अब हामी चाहिँ केही दूरी टाढै छौँ, साथीहरूसँग भेटघाट नभएको धेरै वर्ष पनि भइसक्यो। छन् नभए होइन, साथीहरू छन्, तर पनि आफ्नो एउटा चाहिँ क्लासमेटको आफ्नो हितैषी हुन्छ नि त होइन, आफ्नो बालापनमा यी खेलेका, अब सँगै खेलेका, भाँडाकुटी खेलेका, त्यसपछि सँगै पढेका होइन, सँगै खाएका, सँगै घुमेका डुलेका ती याद र पलहरू, ती पलका साथीहरू आज मेरो साथमा नभए पनि उहाँहरूलाई चाहिँ भौतिक दूरीले जतिसुकै टाढा भए पनि आत्मीय सम्बन्ध, माया भनेको र सम्झना प्रगाढ छ। यही मेरो युट्युब च्यानल मार्फत चाहिँ उहाँहरूलाई भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ अहिले विशेष गरेर आज गोठालो आएको छु। मेरो आफ्नै गाउँ, मेरो आफ्नै घरको वरिपरि नै छु म अहिले। म चाहिँ अहिले यहाँनिर बाख्रा धपाउने क्रममा म ठ्याक्कै अहिले यहाँनिर चाहिँ यो मेरो सदियौँदेखि मेरो हजुरबा जिजु बाजेले खाएको यो एउटा पँधेरो, पानी पँधेरो छ। यो पँधेरो चाहिँ अब अहिले विगत योभन्दा 20 वर्ष अगाडि चाहिँ 10-15 वर्ष अगाडि यहाँ एउटा धारो थियो, यो माथि ठुलो रुख पनि थियो, यो रुख देख्न सक्नुहुन्छ। यहाँ ठुलै खिराको रुख थियो, अब अहिले खिराको रुख पनि मासियो। अब यहाँ ठुलो एउटा चाहिँ काठको धारो थियो, जुन धारोले चाहिँ तपाईँको यहाँको हाम्रो गाउँ बस्ती पुरै माथि स्कुलदेखि तल बेसीसम्म, माथि स्कुलदेखि तल बेसीसम्मको मान्छेहरूलाई चाहिँ पानी खुवाउने एक किसिमको यो एकदम धारो, यो पानी खुवाउने धारो हो। र 72 सालको भूकम्पले पनि, भन्नै पर्दा 72 सालको भूकम्पले पनि यसलाई चाहिँ हल्लाउन नसकेको। र त्यो कतिपय ठाउँहरूमा त भूकम्पले गर्दा कतिपय ठाउँहरूमा चाहिँ तपाईँको अब पानी नै एक किसिमको दबिने, पानी नै भाँसिने र तपाईँको एउटा भौगोलिक संरचनाहरू होइन सबै चाहिँ तहसनहस भएको अवस्था थियो। तर यहाँ पनि त्यत्तिकै तहसनहस भएको हो, तर पनि यहाँ चाहिँ पानी चाहिँ भने कहिले पनि सुकेन। यो चाहिँ हाम्रो हजुरबाउको, मैले जानेदेखि हजुरबाउको पालादेखिको पानी आजसम्म पनि पानीको चाहिँ स्थिति ठिक छ, एकदम राम्रो छ। यही पानीले कतिपय मान्छेहरूले यहाँ सिँचाइ गरेका छन्, गाउँले दाजुभाइहरूले, र मैले पनि केही थोरै सिँचाइ गरेको छु तल। अब त्यहाँ मेरो परिवारले सिँचाइ गर्नुभएको छ। अब अवश्य पनि तपाईँलाई म त्यहाँनिर केही सागसब्जीहरू लगाउनु भएको छ। र अब अहिले पो एउटा चाहिँ राज्यले ल्याएको नीति एक घर एक धारो भन्ने नीति जुन ल्यायो, त्यो नीति अहिले चाहिँ के छ भने अब अहिले जुन नेपाल सरकारले ल्याएको पछिल्लो समय ल्याएको चाहिँ एउटा नीति थियो नि त, एक घर एक धारो भन्ने एउटा नीति ल्याइसके पश्चात अब अहिले हामीले चाहिँ पानी तपाईँको पारी लेकबाट ल्याउँछौँ। तपाईँलाई देखाउन हामीले चाहिँ अहिले एक घर एक धारो भन्ने जुन सरकारले ल्याएको नीतिमा चाहिँ हामीले पानी ल्याउने भनेको यो डाँडोबाट हो। यो माथि तपाईँको चाहिँ यो तिरतिरे धारो भन्छ लगभग। यो चाहिँ हाम्रो एउटा यो एरिया भनेको त्यो चाहिँ धेरै माथि हाइटमा छ। लगभग यो चाहिँ तपाईँको हाम्रो चाहिँ यो के भन्छ माथि लिख्ने फेदीभन्दा पनि माथि तिरतिरे धारो भनिन्छ, अब लेक साइड पर्छ, उहाँदेखिबाट ल्याएको धारो छ। अहिले घर घरमा एक घर एक धारो, प्रत्येकको घरमा धारो छ। र पनि कहिलेकाहीँ त्यो धाराबाट आएको पानी नआउँदाखेरि अहिले यदि त्यहाँबाट धारोमा पनि अनवरत रूपमा पानी आइरहन्छ भन्ने छैन, किनभने त्यो चाहिँ एउटा मानव, हामीले चाहिँ सबैजना मिलेर त्यो बनाएको धारो उहाँ टाढा, धेरै टाढाबाट दूरीको हिसाबले लगभग 6-7 किलोमिटर माथिबाट चाहिँ लिएर आएको, 7-8 किलोमिटर 10 किलोमिटर माथिबाट लिएर आएको धारा हो। त्यसमा विभिन्न चाहिँ समस्याहरू आउन सक्छन्। कहिले चाहिँ तपाईँको पाइपमा समस्या आउन सक्छ, कहिले मूलमा चाहिँ बाढी आउने समस्या आउन सक्छ होइन, त्यही त हो नि। त्यो कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हाम्रो यो गाउँभरिको मान्छेले पानी खाने धारो भनेको चाहिँ यही नै हो। यो भनेको हाम्रो एउटा महत्त्वपूर्ण धारो। यसले चाहिँ यो पानी एकदम मिठो छ, हेर्नुहोस् एकदम मिठो पानी छ। अहिलेसम्म यो धारो यत्तिकै छ। अहिले पनि यो धाराको पानी खाइन्छ। कहिलेकाहीँ त्यो धाराको पानी नआउँदाखेरि हामीले यो धाराको पानी खाइन्छ, सबै गाडी बोकेर यो ठाउँमा आइन्छ। त्यस कारण म चाहिँ अहिले यहाँ छु होइन, बाख्रा धपाउने क्रममा, बाख्रा त यहाँ तलतिर छ, म चाहिँ बाख्रा धपाउने क्रममा ठ्याक्कै यहाँ आइपुगेको छु। रमाइलो छ दृश्य यो। हामी चाहिँ बच्चापनमा यहाँ चाहिँ मजाले खेल्ने खाने, तपाईँको चाहिँ अमला खाने, आँप खाने, पानी आएर पानी तिर्खा लाग्छ भने दौडेर आएर पानी खाने ठाउँ यही हो। अब अहिले चाहिँ पछिल्लो समय केही विकास भएर अहिले एउटा चौरको बच्चाहरू खेल्ने, फुटबल खेल्ने एउटा चौर पनि निर्माण भएको छ। यस कारण ठिकै छ।
राम्रै छ। तपाईँलाई त्यो दृश्य पनि देखाइदिइहालौँ। साथीहरू, यो चाहिँ अहिले नवनिर्मित भन्नुपर्छ, यो धेरै भएको छैन, 1-1.5 साल भयो। यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ विशेष किसिमको एउटा खेल्ने चौर पनि निर्माण भएको छ र अहिले ठिकै छ। अब यतातिर हेर्ने हो भने त्यहाँ चौतारो छ, यता चाहिँ मेरो यो बारी हो होइन। अब यो मेरो बारी छ। यहाँ तपाईँको यतातिर चाहिँ सर्लक्क त्यहाँ बच्चाहरू खेल्ने पानी तिर्खा लाग्यो भनेदेखि यहाँ आएर पानी खाने, वस्तुबाबुहरूलाई चाहिँ तिर्खा लाग्यो भने सर्लक्क उता यतातिर चराएर, यता मासतिर पनि चराउने ठाउँ छ, सर्लक्क यता चराएर यहाँ आएर पानी खान्छन्। यहाँ त पहिला ठुलो रुवा पनि थियो। यहाँ जे होस् राम्रो रमाइलो छ, दृश्य एकदम रमाइलो छ। यो हाम्रो पुर्खौँदेखिबाट खाँदै आएको पानीको कुवा, यो धारोले धेरैको लगभग यो हाम्रो गाउँमा 100-150 घरको लागि चाहिँ पानी खुवाउने धारै यही थियो विगत योभन्दा 20 वर्ष अगाडिको कुरा हो। र अब अहिले त ठिकै छ, अहिले त सुसम्पन्न नै भन्नुपर्छ। प्रत्येकको घरमा धारो छ, बिजुली छ, बत्ती छ होइन, एकदम राम्रो छ। र पनि यो अब यहाँ आइपुगेको कारणले गर्दाखेरि चाहिँ साथीहरू म ट्याक्कै यहाँ आइपुगेँ बाख्रा धुवाउने क्रममा। त्यस कारण अब यस कारण साथीहरू तपाईँलाई मैले देखाइसकेँ, यहाँ म बाख्रा धुवाउने क्रममा यहाँ आएको थिएँ। अब बाख्रा चाहिँ मेरो यो तलतिर छ, मेरो आफ्नै बारीतिर छ। त्यहाँनिर चाहिँ अब मेरो परिवारहरूले अब त्यहाँ गोडमेल पनि गरिरहनु भएको छ, पानी लगाइरहनु भएको छ। अब आज बाख्रा गोठा लगाएको तपाईँलाई मैले धारो देखाएँ, यहाँको विस्तृत जानकारी पनि बताएँ, यो धारोको कति महत्त्व छ र यो धारोको विषयमा पनि तपाईँलाई धेरै जानकारी दिएँ होइन। थोरै भए पनि जानकारी दिएँ, धेरै भए पनि जानकारी दिएँ। अब ठिकै छ। अब अहिले म चाहिँ यहाँ मेरो आफ्नै बारीमा अब मेरो परिवारहरू त्यहाँ काम गरिरहनु भएको छ। त्यहाँ मेरो परिवारले लगाएको अब कृषि क्रान्ति त नभनौँ, अब यसो अब बेला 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 मौकामा पाइने एउटा सिजनको एउटा चाहिँ तरकारी होइन, सागसब्जी के हुन्छ, सागहरू बन्दाहरू लगाउनु भएको छ, आलुहरू, त्यो चाहिँ अब त्यही अनुसारको म तपाईँलाई देखाउँदै जानेछु है त। साथीहरू हेर्दै गर्नुहोला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेरिदिनु होला। र युट्युबमा नयाँ छु, लाइक र सब्सक्राइब गर्न भने कहिले पनि नभुल्नु होला। र त्यो बेल आइकन जुन छ त्यसलाई पनि टिक्क बेल आइकनमा पनि क्लिक गर्नुहोला, ताकि मैले हालेको हरेक भिडियो पहिलो नम्बरमा तपाईँ पास आउनेछ। यसकारण त्यो बेल आइकनलाई पनि दबाउनु होला है त। साथीहरू भिडियो हेर्दै जानु होला, तपाईँलाई म त्यो दृश्य पनि देखाउँछु। ल साथीहरू, म ठ्याक्क अलिकति त्यो धारोभन्दा त्यहाँ माथिको धारोभन्दा ठ्याक्कै केही मिटर तल आएको छु। तपाईँहरूलाई म एउटा फेरि स्मरण गराइहाल्छु, किनभने हामी एउटा बच्चापनमा स्कुलबाट आउने बित्तिकै हामी चाहिँ सर्लक्क आँपाको रुखमा झुन्डिन आउँथ्यौँ। यहाँ चाहिँ आँप लटरम्म फल्थ्यो। मेरो आफ्नो बारी, यो बारीमा चाहिँ मेरो हजुरबाउले, अब हजुरबाउ मरेर गए पनि हजुरबाउले छोडेको केही चिनोहरू छन्, अर्थात् हजुरबाउले रोपेर जानुभएका केही आँपका बोटहरू छन्। यो चाहिँ बम्बे आँप भन्छ, एकदम राम्रो छ। यसमा ठुला ठुला आँपहरू पनि फल्छन्। यो आँप फलेपछि एकदम रमाइलो हुन्छ यहाँनिर हेर्नुहोस् होइन। यस कारण म तपाईँलाई ठ्याक्क लहरैरहेको 3वटा 4वटा आँपको रुख देखाउँदैछु। अब किनभने मेरो हजुरबाउले रोपेर जानुभयो, आज हजुरबाउ त यो संसारमा हुनुहुन्न, सायद स्वर्गमा हुनुहुन्छ या नर्कमा हुनुहुन्छ, म स्वर्गमै बास होस् उहाँको होइन। उहाँले छोडेर गएको चिनो भनौँ न, उहाँले रोपेर जानुभएको यो आँपाको रुख छ, तपाईँलाई सर देखाइहाल्छु है त साथीहरू, हेर्नु होला। ल साथीहरू, यो चाहिँ ट्याक्क यो माथिको चाहिँ हलैते आँप भन्ने सायद कतिपय साथीहरूलाई थाहा होला। यो हलैते आँपको रुख हो। यसमा दुईवटा आँप छ, एउटा हलैते आँप छ, एउटा सुपारे आँप छ। तपाईँलाई थाहै होला, हलैते आँप भन्ने ठ्याक्कै यति मिठो हुन्छ, पाकेपछि बबाल बास्ना आउँछ। यो पाकेपछि लगभग यसको चाहिँ 5-7 मिटर 10-15 मिटर परैदेखिबाट भरेर बास्ना आउँछ। सुपारे आँप साना साना हुन्छ, एकदम टेस्टी हुन्छ। रहेको छ यो आँप छ बिचको, यो चाहिँ बम्बई आँप हो, बम्बई आँप भन्छ यसलाई चाहिँ। यो आँप काँचोमा पनि यति मिठो हुन्छ, एकदम टेस्टी हुन्छ, गुलियो हुन्छ, एकदम एकदम गुलियो हुन्छ। यसमा अमिलोपन भनेपछि हुँदैन। अब पाकेपछि त कस्तो हुन्छ तपाईँ आफै सोध्नुहोस्। यो आफ्नै हिसाबले पाक्न पायो भनेदेखि यो मह खा जस्तो हुन्छ है, मौरीको मह खा जस्तो गुलियो, त्यति टेस्ट आउनेछ यो सेकेन्ड आँप भनेदेखि। अब बिचको आँप छ, यो झन् कसौडे आँप भन्छ। यो कसौडे आँप अब यो चाहिँ अलिकति मरेको अवस्था छ। यो चाहिँ अब सायद बिचमा भएर होला। अब यो बिचमा चाहिँ तपाईँको अब यहाँ चाहिँ अब दैव लाग्यो भनौँ, यहाँ चाहिँ अब यहाँ अब नियत बस यहाँ चाहिँ अब के लाग्यो भनौँ, अब यो विषयमा पछि कुरा गरौँला होइन। यो यस कारणले अब यसको जराहरू सबै उत्रिसकेको अवस्था छ। यो चाहिँ फलेको छ, कहिले योभन्दा 5-7 वर्ष अगाडि एकचोटि फलेको थियो एउटा आँप, ठुलै आँप फलेको थियो। यो आँप चाहिँ हामीले काँचो खाँदा पनि एकदम टेस्टी। यो ठुलो आँप हो, यो आँपहरू मध्येको सबभन्दा ठुलो आँप फल्ने यो कसौडे आँप थियो। तर अब यो चाहिँ अब मरिसकेको अवस्था छ, यो यसको अवस्था जीर्ण भइसकेको छ, किनभने यसको जरा उत्रिसकेको छ। अब यसमा बाढी लाग्यो, खोलो लाग्यो, अब यसमा मान्छे लाग्यो, अब सबै लाग्यो भनौँ, अब के के लाग्यो लाग्यो। अब यो अहिले किन कुरा गरिहाल्ने होइन, यस कारण अब ठिक छ। अब यो बिचको आँप भयो कसौडे आँप। अब त्यसपछि लिएर गएर अब यो लास्टको आँप रहेको छ हाम्रो, यो चाहिँ एउटा यो चाहिँ पातली आँप भन्ने। यो पातली आँप भनेको चाहिँ पातलो कोया हुन्छ, तर क्वाया पातलो हुन्छ। यसको जुन खाने चिज छ नि, यसको चिज भनेको चाहिँ एकदम बाक्लो हुन्छ र एकदम मिठो पनि हुन्छ, यति टेस्टी पनि हुन्छ। तपाईँले यो चाहिँ सुपारी खा जस्तो, यसको दाना पनि ठुला हुँदैन, पातली आँप ठ्याक्क सानो सानो हुन्छ, मुखमा हालेर मजा। र यो आँप चाहिँ अलिकति पातली आँप हो, एकदम राम्रो मिठो हुन्छ, सानो हुन्छ, टेस्टी हुन्छ, पाक्दाखेरि एकदम मुखमा हालेर खान सक्ने हुन्छ। यो चाहिँ सुपारी हाले जस्तो टक्क हाल्ने अनि एकदम मिठो हुन्छ यो आँप। भनेपछि तपाईँलाई मैले दृश्य देखाइसकेँ। यो पातली आँप, यो बिचको कसौडे आँप, यो रहेको छ बम्बई आँप, यो बिचमा दुईटा आँप छ, दुईटा आँप चाहिँ दुईटा आँपको रुख छ। यसमा दुई किसिमको आँप फल्छ, एउटा हलेती आँप र अर्को तपाईँको सुपारे आँप भन्ने छ। त्यसमा दुई किसिमको आँप फल्छ। तपाईँलाई एउटा रुख, दुईटा रुख, तिनवटा रुख, चारवटा रुख देखाएँ है त साथी हो। ल यस्तै छ, हेर्नुहोस् है। ल साथीहरू, म चाहिँ ठ्याक्कै मेरो आफ्नो ठ्याक्कै बारीमा आइसकेँ। यहाँ चाहिँ अब माथि म पँधेरामाथि, माथि धारोमाथि, त्यहाँबाट म केही दूरी तल आइसकेको छु। र अब यहाँ चाहिँ तपाईँहरूलाई म केही दृश्यहरू देखाउँछु। यहाँनिर चाहिँ मेरो अब परिवारले काम गरिरहनु भएको छ। अब यहाँ चाहिँ लसुन पनि लगाइएको छ, यहाँ काउली पनि लगाइएको छ, यहाँ चाहिँ तपाईँको बकुल्ला लगाइएको छ, बन्दाकोपी पनि लगाइएको छ। तपाईँहरूलाई म सबै देखाउँछु है त। ल साथीहरू, हेर्दै जानु होला है। ल साथीहरू, यो चाहिँ मेरो प्याज, यहाँ प्याज बारी हो। यहाँ प्याज लगाइएको छ होइन। प्याजको अवस्था राम्रै छ, एकदम ठिक छ। प्याजमा अस्ति भर्खरै पानी लगाएर गोडमेल गरेर मलसल हालियो। अब टक्क लाएर बाख्राको जुत्तोदेखि लिएर गएर सर्लक्क कुखुराको मल समेत हालियो यहाँनिर। अब त्यो प्याज रहेको, यो प्याज रहेको छ भने यो चाहिँ हाम्रो सर्लक्क लसुन पनि राम्रै छ। अहिलेको लसुनको अवस्था पनि राम्रै छ, यो लसुन ठिक छ। उतापट्टि प्याज छ। यो चाहिँ असुरो तपाईँलाई थाहा नै छ होला। अब असुरो भनेको के हो, यसको सानामा चाहिँ हामी फुल खान्थ्यौँ। यसको फुलमा रस हुन्छ एक किसिमको, सर्लक्क रस चुस्ने काम हुन्थ्यो बच्चापनमा। हाम्रो लोछाचुँडी हुन्थ्यो यहाँनिर, हेर्नुहोस् तपाईँहरूलाई पनि सायद यादै होला। त्यस कारण चाहिँ अब ठिक छ। अनि के पानी लाउनु भएको?
हजुर।
हजुर, पानी लाउनु भएको होइन त?
पानी लाउन।
पानी के छ, पानी अहिले लगाइरहनु भएको प्याजमा होइन?
ऊ के अरे लौकामा।
लौकामा लगायो? ए ल ठिक छ। लौकामा चाहिँ आमाले प्याज लगाएर पानी लगाइरहनु भएको छ। ठिक छ, अहिले चाहिँ राम्रो छ। मकै चाहिँ किन नलाग्यो? मकै अलि दुई चार बोट बढी लगाइदियो भएदेखि खाना हुन्थ्यो नि है।
खोइ कसरी लाग्यो त्यो त नआएको उम्रे।
आफै उम्रे हो?
आफै उम्रे।
ए ल ठिक छ। तोरी सोरी पनि रहेछ यतातिर सर्लक्क। ठिकै छ, राम्रै छ। बन्दा चाहिँ कता लाउनु भएको छ? बन्दा हजुर गहिरोपट्टि लाउनु भएको छ?
बन्दा उता गहिरोपट्टि। गहिरोपट्टि।
ए ल, बन्दा गोडिसक्यो हो?
तोडिसक्यो।
ए ल ल ल ठिक छ। त्यसो भएदेखि बन्दा गोडिसकेको अवस्था छ। यहाँ चाहिँ प्याज छ हाम्रो। यहाँ प्याज र लसुन चाहिँ अलिकति छ, राम्रै छ। स्यो स्यो स्यो, ला ला ला। यो चाहिँ हाम्रो बन्दाकोपी। यहाँ चाहिँ अलिकति मात्रै लगाउनु भएको छ, पर छ, पर छ। म तपाईँलाई पर पनि देखाउँछु। हाम्रा बाख्राहरू यहाँ यस्तो छन्, यसैले हेर्नु साथीहरू, बाख्रा जम्मै चोर बाख्रा, एकछिन छोड्नु नहुने, आँखा झिमिक्क माल गायब भने जस्तो तपाईँको यो एकछिन झिमिक्क गऱ्यो भनेदेखि बाख्राले यहीँ आइहाल्ने साथीहरू, हेर्नुहोस् झिरप्प पारिहाल्ने। त्यो भएर बाख्राको पनि अलिकति सेक्युरिटी चाहिँ दह्रो गर्नुपर्ने अवस्था छ। ल ए ल, यो हाम्रो के हो, यो के को हो यो चाहिँ? यो चम्सुरको हो, चम्सुर फुले हो यो? ए यो चम्सुर फुले है। ए बकुल्ला चाहिँ कहाँ छ? ए बकुल्ला चाहिँ हुन्छ, बकुल्ला ठिकै छ है, बकुल्ला चाहिँ राम्रो राम्रो रहेछ साथीहरू, हेर्दै जानु होला है त। ल साथीहरू, तपाईँलाई प्याज लसुन देखाएँ होइन, प्याज लसुन देखाएँ। प्याज लसुन पनि ठिकै छ, राम्रै छ। त्यहाँ मम्मीले गोड्दै हुनु, पानी लगाउँदै हुनुहुन्छ। अब तपाईँलाई म यहाँनिर बन्दाघारी देखाउँछु, बन्दा, त्यसपछि बकुल्ला पनि देखिसक्नुभयो, बन्दा देखाउँछु है त। हेर्दै गर्नु होला भिडियोलाई है।
नदेखाउने यस्तो हिँड्छु।
हाम्रो बन्दा चाहिँ कहाँ छ? बन्दा कहाँ छ? ए ल बन्दा साथीहरू, बन्दा चाहिँ हाम्रो यहाँनिर छ। सर्लक्क बन्दाघारी अझै एकदम राम्रो छ बन्दा यहाँनिर। सर्लक्क बन्दा चाहिँ यहाँ विशेष बन्दा चाहिँ यहाँनिर छ। यो बन्दा एकदम बन्दा सप्रेकै छ, यहाँ राम्रै छ। यतापट्टि खोलो रहेको छ भने यतातिर बन्दा छ, यतातिर सागहरू छ। साग लगेर गुन्द्रुक हालिसकेको छन् है। ए ल ठिक छ। यतातिर पनि हाम्रो बन्दाबारी छ। ल साथीहरू, एकदम राम्रो छ बन्दाबारी, एकदम ठिक छ। बन्दाहरू पनि राम्रै छ। सर्लक्क बन्दाहरू देखिहाल्नुभयो साथीहरू। तपाईँलाई म बन्दा, ल साथीहरू, बन्दा यस्तो छ सर्लक्क है, बन्दा यस्तो अवस्थामा छ। तोरी पनि फुलिरहेछ, सागहरू पनि छ, जे होस् ठिकै छ। समग्रमा तपाईँलाई सबै कुरो देखाइहालेँ साथीहरू होइन। समग्रमा सबै कुरो देखिहाल्नुभयो तपाईँले। मेरो चाहिँ बारीमा लगाएको सागसब्जीहरू देखाइसकेँ साथीहरूलाई। ल साथीहरू, तपाईँलाई मैले सबै देखाएँ होइन, माथिको धारोदेखि लिएर गएर बाख्रा हेरेकोदेखि लिएर गएर अब मेरो बारीमा चाहिँ रोपिएका र उब्जाइएका चाहिँ लसुन, प्याज, बकुल्लादेखि लिएर गएर चाहिँ बन्दासम्म, सागसम्म सबै देखाएँ साथीहरू होइन। अब यस्तै छ साथीहरू, तपाईँहरूलाई अब गाउँघरमा बसेपछि यस्तै छ होइन। गाउँघरमा अब गाउँहरूको गतिविधि यही नै हुन्छ। ग्रामीण इलाकामा हुने हाम्रो चाहिँ गाउँघरमा विशेष गरेर के पाइन्छ, गाउँघरमा कस्तो हुन्छ भन्ने कुराहरू विशेष जानकारी तपाईँलाई भिडियो मार्फत, तपाईँलाई प्रत्यक्ष भिडियो मार्फत तपाईँहरूलाई देखाइसकेँ। अब साथीहरूलाई चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला साथीहरू। म तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले मलाई एउटा चाहिँ आत्मबल बढ्नेछ। मैले पनि फेरि फेरि यस्तै यस्तै सामग्रीहरू तयार गर्नलाई मलाई एक किसिमको हौसला बढ्नेछ। पक्कै पनि युट्युबमा नयाँ छु, हजुरहरूले साथ र सपोर्ट गर्नुहुनेछ भन्ने म अपेक्षासहित अहिलेलाई तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला, म अर्को भिडियो लिएर आउँछु, फेरि त्यसमा भेट्दै गरौँला। हस् त, नमस्ते।